नमस्ते, के तपाईले आफ्नो सवारी साधनको व्यापक बिमा अथवा चलन चल्तीको भाषामा गर्नुभएको छ?
फुल पार्टी इन्सुरेन्स
यदि छ भने आजको यो सामग्रीमा म कुन कारणले तपाईको गाडी दुर्घटनामा परी क्षति हुन्छ अथवा कुन कुन कारणले तपाईको सवारी साधन दुर्घटना भई क्षति भयो भने तपाईले बिमा कम्पनीबाट क्षतिपूर्ति पाउनुहुन्छ भन्ने बारेमा यो सामग्री प्रस्तुत गर्दैछु। साथसाथै दुर्घटना त भइहाल्यो, तर कुन कारणले भएको दुर्घटनामा चाहिँ बिमा कम्पनीले क्षतिपूर्ति दिदैन र कुन कुन सामानमा कति कति प्रतिशत रासकट्टी गरेर बिमा भुक्तानी हुन्छ भन्ने बारेमा यो सामग्री प्रस्तुत गर्दैछु। यहाँहरूले यो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। अब कुरा गरौँ कुन कुन कारणले तपाईले बिमा गर्नुभएको सवारी साधन, चाहे त्यो दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस् या निजी होस् या व्यावसायिक होस्, कुन कुन कारणले भएको क्षतिको चाहिँ बिमाबाट रकम पाइन्छ। पहिलो छ आगलागी, चट्याङ, सवारी साधन वा सोमा जडित पाट पूर्जाको विस्फोटन वा स्वजलन। भन्नाले कुनै सवारी साधन कुनै कारणले आगलागीमा पर्यो अथवा चट्याङ पर्यो अथवा गाडीभित्रै या बाइकभित्रैबाट कुनै कारणले आगलागी भयो या विस्फोट भयो भने त्यसबाट भएको क्षति बिमा कम्पनीले भुक्तानी गर्छ। त्यसै गरी भूकम्पको कारणले भएको सवारी साधनको क्षति, त्यो पनि व्यापक बिमा अथवा फुल पार्टी इन्सुरेन्सबाट कभर हुन्छ अथवा त्यसको जोखिम वहन गरिन्छ। त्यसै गरी अर्को छ बाढी डुबान। कुनै कारणले ठुलो बाढी आए कुनै अवस्थामा रहेको सवारी साधन क्षति हुन गयो भने बाढी या डुबानको कारणले भएको क्षतिको क्षतिपूर्ति पनि व्यापक बिमालेख अथवा फुल इन्सुरेन्सबाट कभर हुन्छ। त्यसै गरी अर्को छ पहिरो या भूस्खलन। पहिरो या भूस्खलनबाट कुनै सवारी साधन, चाहे त्यो दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस् या निजी होस् या व्यावसायिक होस्, त्यो सवारी साधनमा पहिरो या भूस्खलनको कारणले कुनै क्षति हुन गयो या दुर्घटना हुन गयो भने त्यो दुर्घटनाबाट भएको क्षतिको पनि क्षतिपूर्ति बिमा कम्पनीबाट प्राप्त हुन्छ। त्यसै गरी अर्को छ आँधी बेहोरी, असिना, हिउँ या तुषारोको कारणले कुनै व्यापक बिमा भएको अथवा फुल इन्सुरेन्स गरेको सवारी साधनमा कुनै दुर्घटना हुन पुग्यो या क्षति हुन पुग्यो भने आँधी, असिना, हिउँ या तुषारोको कारणले भएको दुर्घटनाको पनि व्यापक अथवा फुल इन्सुरेन्सबाट बिमाको जोखिम वहन हुन्छ अथवा त्यसबाट पनि हुन सक्ने क्षतिको या भएको क्षतिको बिमा कम्पनीबाट भुक्तानी पाइन्छ। त्यसै गरी त्यस्तै अर्को छ आकस्मिक तथा दुर्घटनाजन्य बाह्य कारणहरू। चलाउँदा चलाउँदै, हिँड्दा हिँड्दै कुनै अपरझट आइलागेको कुनै पनि कारणले भएको दुर्घटना, चलिरहेको अवस्थामा या रोकिरहेको अवस्थामा कुनै पनि कारणले भएको आकस्मिक या दुर्घटनाजन्य घटनाको कारणले भएको आफ्नो सवारी साधनको क्षतिको पनि व्यापक बिमाको कारण बिमालेखबाट चाहिँ जोखिम वहन गर्न सकिन्छ। घुर्दा घुर्दै कतै ठोकियो अथवा कतै राखिरहेको ठाउँमा कुनै सामान आएर ठोकियो अथवा जुनसुकै कारण भनौँ, यदि अकस्मात कुनै घटना या दुर्घटना भइहाल्यो भने त्यसको पनि अन्यथा प्रमाणित नभएको अवस्थामा व्यापक बिमालेखले कभर गर्छ। त्यसै गरी अर्को छ कुनै सवारी साधन चलाउँदा चलाउँदै सवारी साधनको भित्रको कुनै सामानमा भएको टुटफुट या कुनै विद्युतीय सामानमा भएको टुटफुट या ब्रेक फेल लगायतका केही मेकानिकल फेलर अथवा मेसिनरी असफलताको कारणले भएको कुनै पनि दुर्घटना, सम्झनुहोस् कुनै गाडी अथवा कुनै बाइक या कुनै अरू सवारी साधन गुड्दा गुड्दै ब्रेक फेल भई कुनै ठाउँमा दुर्घटना हुन पुग्यो भने त्यसरी भएको दुर्घटनाको पनि बिमा कम्पनीबाट यदि व्यापक बिमा छ भने बिमा रकम प्राप्त गर्न सकिन्छ। त्यसै गरी अर्को छ चोरी या सेधमारी। कुनै सवारी साधन बाइक चोरीको सन्दर्भमा बाइक अझै बढी सान्दर्भिक हुन्छ। कुनै बाइक बिमा फुल बिमा अथवा फुल पार्टी इन्सुरेन्स गरिएको छ र कथम कुनै व्यक्तिले चोरी लग्यो भने त्यो चोरी लगेको कुरा सम्बन्धित प्रहरी कार्यालयबाट प्रमाणित भइआएको खण्डमा त्यो चोरीको पनि जोखिम वहन हुन्छ। साथसाथै कहिलेकाहीँ चोरी तर बल प्रयोग गरेर भएको अथवा गेट फुटाएर चोरी भएको अथवा झ्याल ढोका फुटाएर चोरी भएको अथवा कुनै बन्द स्थानमा रहेको सवारी बल प्रयोग गरी भित्र छिरेर लगिएको अवस्थामा पनि, जसलाई हामी सेधमारी या नकबजनी भन्छौँ, त्यसको पनि यदि हामीले फुल इन्सुरेन्स गरेको छौँ भने त्यसको बिमा रकम कम्पनीबाट प्राप्त हुन्छ। विशेष गरी चोरीको लागू चाहिँ बाइकमा हुन्छ, तर यसको अर्थ सवारी साधन चारपाङ्ग्रे अरूमा पनि यदि कथम चोरी भइहाल्यो भने चोरी बापतको रकम चाहिँ भुक्तानी हुन्छ। त्यसै गरी अर्को छ सवारी साधन कुनै कारणले बाइक या अरू चारपाङ्ग्रे व्यावसायिक या निजी सवारी साधन कुनै कारणले बोकेर ल्याउनु पर्यो अथवा बाटोबाट कुनै गाडीमा हालेर ल्याउनु पर्यो, रेलबाट अथवा अहिले आन्तरिक जलमार्ग अथवा लिफ्ट या एलिभेटर कुनै सामानबाट हालेर ओसार पसार गर्नु पर्यो भने त्यो ओसार पसार हुँदाको अवस्थामा पनि यदि कुनै दुर्घटनामा परेर आफ्नो सवारी साधनको क्षति भयो भने उक्त क्षतिको क्षतिपूर्ति यदि व्यापक बिमा गर्नुभएको छ भने व्यापक बिमाबाट चाहिँ त्यो भुक्तानी लिन सकिन्छ। तर अब यो कारण अहिले माथि उल्लेख गरेको अवस्थामा चाहिँ बिमा कम्पनीले बिमाको रकम भुक्तानी गर्छ, तर निम्न उल्लेखित कारणहरू भइहाल्यो भने चाहिँ फेरि फुल इन्सुरेन्स अथवा व्यापक बिमा भए पनि बिमा कम्पनीले बिमाको रकम भुक्तानी गर्दैन। पहिलो छ डेप्रिसिएसन अथवा कुनै पनि सवारी साधनको चलाए बापत हुन सक्ने त्यसको क्षति अथवा त्यसको भ्यालुएसनको कमी हुन कारणले भएको क्षति, भ्यालुएसनको कमीलाई बिमा कम्पनीले भुक्तानी गर्दैन। त्यसै कुनै सवारी साधनको चलाउने क्रममा भएको यान्त्रिक टुटफुट, जस्तो गाडी चलाउँदै जाँदा कुनै गाडीको अथवा बाइकको क्लच प्लेट गइहाल्यो भने त्यो क्लच प्लेटको खर्च चाहिँ बिमा कम्पनीले दिँदैन। तर कुनै दुर्घटना भयो तर दुर्घटनाको कारणले भित्रको पार्ट्स पनि यदि क्षति भएको छ भने चाहिँ त्यस्तो अवस्थामा निश्चित रासकट्टी गरेर त्यसको भुक्तानी पाइन्छ। त्यसैले सवारी साधनको भित्रको आफ्नो आन्तरिक कारणले भएको रासकट्टी या टुटफुटको चाहिँ भित्रको सामानको क्षतिको चाहिँ रकम बिमा कम्पनीले भुक्तानी गर्दैन। त्यसै गरी अर्को छ बिमा गरिएको सवारी साधन गाडी, बाइक, निजी, व्यावसायिक जुनसुकै होस्, कुनै कारणले टायर या ट्युबको क्षति भयो अथवा त्यो गुड्दै जाँदाखेरि त्यसको चाहिँ गुडाइको कारणले क्षति भयो भने त्यसरी क्षति भएको टायर ट्युबको चाहिँ बिमा कम्पनीबाट भुक्तानी पाइँदैन। तर फेरि दुर्घटना भएर नै टायर या ट्युबको क्षति भयो भने चाहिँ फेरि नियमअनुसार रासकट्टी गरेर त्यसको रकम भुक्तानी गर्न सकिन्छ। अर्को छ सवारी चालक, बाइक या प्राइभेट अथवा व्यावसायिक सवारी साधनको चालकले मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको कारणले भएको हानि नोक्सानी, त्यो जोखिम वहन गर्न सकिँदैन। अब यसमा चालकको लाइसेन्स नै नभएको अथवा प्रचलित यातायात कानुन उल्लङ्घन गरेको अवस्थामा पनि यदि फुल अथवा व्यापक बिमा गरेको अवस्थामा उक्त सवारी साधनको दुर्घटना भयो भने त्यस्तो अवस्थामा पनि बिमा कम्पनीले बिमाको रकम भुक्तानी गर्दैन। र अर्को सबैभन्दा महत्त्वपूर्ण के छ भने यदि तपाईँले खरिद गरेको सवारी साधन सम्बन्धित यातायात कार्यालयबाट तपाईँको आफ्नो नाममा नामसारी भइसकेपछि उक्त बिमाको सवारी साधनको बिमा गरेको बिमा पनि सवारी साधन नामसारी भएको 35 दिनभित्र बिमा लेखमा नामसारी भएन भने 35 दिनपछि भएको आफ्नो सवारी साधनको क्षति चाहिँ व्यापक बिमालेख जारी गरेको भए पनि बिमा कम्पनीबाट भुक्तानी गर्न सकिँदैन। तर यदि उक्त अवस्थामा कुनै तेस्रो पक्षको चाहिँ क्षति भयो भने त्यस्तो अवस्थामा तेस्रो पक्षको भुक्तानी चाहिँ नामसारी नभएको अवस्थामा पनि गर्नुपर्ने हुन्छ। तर यदि 35 दिनभित्र यातायात कार्यालयमा आफ्नो सवारी साधनको नामसारी भएको 35 दिनभित्र यदि बिमाको नामसारी भएन भने त्यसपछि सिर्जना भएको आफ्नो दुर्घटनाको कारणले हुने क्षतिको चाहिँ बिमा कम्पनीले भुक्तानी गर्दैन। त्यसै गरी व्यावसायिक अथवा कमर्सियल गाडीको हकमा पूर्ण क्षति भएको अवस्थामा बाहेक गाडीमा रङ रोगन गरेको खर्च पनि व्यापक बिमा अन्तर्गत वहन गरिँदैन। अब कुरा गरौँ। भुक्तानी गर्दाखेरि चाहिँ बिमा कम्पनीले कुन कुन सामानमा कति कति प्रतिशत रास घटी गर्छ। सबैभन्दा पहिला सम्पूर्ण किसिमका रबरहरू, ब्याट्रीहरू, बत्तीहरू, टायर, ट्युब लगायतका रबर ब्याट्रीहरूबाट बनेका सामानको हकमा 50% रास घटी गरेर बाँकी रकम भुक्तानी गरिन्छ। त्यस्तै फाइबर ग्लासबाट बनेका पाटपूर्जाको हकमा 30% र काँच अथवा ग्लासबाट बनेका र एयरब्याग जसमा सेन्सरसहित हुन्छ त्यसको हकमा चाहिँ 0% रास घटी गरेर भुक्तानी गर्ने व्यवस्था गरिएको छ। र यी उल्लेख गरिएका भन्दा बाहेक गाडीका अरू कुनै पार्ट्सहरू क्षति भयो भने सवारी साधनको मिति हिसाब गरेर मितिको आधारमा 6 महिनासम्मको लागि 0% रास घटी, 6 महिनादेखि 1 वर्षसम्मको हकमा 5% रास घटी, 1 वर्षदेखि 2 वर्षसम्मको हकमा 10% हुँदै 10 वर्ष वा सोभन्दा बढीको हकमा अधिकतम 50% रास घटी गरेर नियमअनुसार बिमा रकम भुक्तानी गरिन्छ। यसरी यो सामग्रीमा हामीले व्यापक बिमा गरिएको सवारी साधनको हकमा कुन कुन अवस्थामा भएको दुर्घटनाको बिमा कम्पनीले भुक्तानी गर्छ, कुन कुन अवस्थामा भएको दुर्घटनाको बिमा कम्पनीले भुक्तानी गर्दैन र भुक्तानी गर्दा कुन कुन पार्ट्समा कति कति, कुन कुन सामानमा कति कति रास घटी गर्छ भन्ने बारेमा हामीले यो सामग्री प्रस्तुत गऱ्यौँ र अन्य थुप्रै सामग्रीहरू हामी क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। यहाँहरूलाई बिमा सम्बन्धी कुन विषयमा जानकारी चाहिएको छ कमेन्ट गर्न नबिर्स्नुहोला। हामी क्रमैसँग ती सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ।